नमस्ते, म डाक्टर जीवसा, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज मैले पशु उपचारमा होमियोप्याथीको प्रयोगबारे चाहिँ एउटा भिडियो लिएर आएको छु। हेर्नु, कतिजनाले भन्छ एलोप्याथी औषधि धेरै राम्रो हो, कतिले भन्छ होमियोप्याथीको राम्रो हो, कसैले भन्छ आयुर्वेदिकको राम्रो। मतलब मान्छे पछि चाहिँ जुन छ नि फरक फरक छ, तर मूल रूपमा भन्ने हो भने जुन औषधिले चाहिँ हामीलाई स्वस्थ बनाउन मद्दत गर्छ त्यो औषधि नै राम्रो भन्नु पर्यो। किन चर्चामा त सबैको हुन्छ, कसैले चाहिँ होमियोप्याथीबाट ठिक भयो। अब यसरी जुन छ नि विभिन्न किसिमको चर्चाको बिचमा म चाहिँ आज भेटनरीको फिजिसियन हो। हेर्नुहोस्, म एलोप्याथी औषधिको प्रयोग गर्छु, तर पनि आज मैले चाहिँ होमियोप्याथीको विषयमा चाहिँ कुरा गर्छु। तपाईँहरूले पनि होमियोप्याथीको त नाम त सुन्नुभयो होला, जसलाई सानो सानो गोलीको रूपमा जुन छ नि मिठो गोली हुन्छ, त्यसलाई गुलियोलाई प्रयोग गर्छन् मानिसको जटिल किसिमको रोगहरूमा पनि प्रयोग गर्छ। एउटा कुरो के हो भने नि इमर्जेन्सीमा होमियोप्याथीको सर्जरी गर्न नसक्ने रहेछ, तर जटिलभन्दा जटिल रोगको चाहिँ लक्षणको अनुसार चाहिँ यसको उपचार गर्यो भने जस्तो सुकै रोग पनि राम्रो हुने रहेछ। सामुएल ह्यानिमन 1796मा यसको चाहिँ आविष्कारक हुनुहुन्थ्यो। उहाँले चाहिँ के देख्नुभयो भने नि कि होमियोप्याथी, होमियो भनेको कस्तो भयो भने नि सिमिलर र प्याथी भनेको सफरिङ, एउटै किसिमका चाहिँ रोग जुन छ नि समान रोगबाट चाहिँ प्रभावितमा चाहिँ मिनिमम डोजमा यस रोगले चाहिँ यो औषधिले चाहिँ काम गर्ने रहेछ। र एउटा महत्त्वपूर्ण कुरो, यसको कुनै साइड इफेक्ट हुँदैन र यसले चाहिँ त्यो रोगलाई जरदेखि निकालिदिन्छ। यसले इम्युन सिस्टममा चाहिँ काम गर्ने रहेछ। र खास गरी जुन छ नि यो चाहिँ प्लान्टबाट या मतलब भनौँ न ह्यानिमनले चाहिँ आफ्नोमा पनि धेरै एक्सपेरिमेन्ट गरेर चाहिँ यस किसिमको औषधि उहाँले प्रयोग गर्नुभएको हो। र यो सिमिलरी र यो चाहिँ सफरिङको जुन कुरो आयो नि, जसले गर्दा ह्यानिमनले चाहिँ विश्वमा चाहिँ जुन छ नि यो औषधिको चाहिँ प्रयोग गरेर थुप्रै रोगहरूको चाहिँ उपचार गर्नमा सफल हुनुभयो। र आज चाहिँ विश्वको थुप्रै देशमा यसको प्रयोग हुन्छ। र यो कस्तो हुन्छ भने नि सानो सेतो ग्लोबुल्स चाहिँ हुन्छ, झोलमा पनि आउँछ। मैले पनि थुप्रै फर्मुलेसनहरू चाहिँ मैले यसको मास्टर डिग्री प्रयोग पास गरिसकेपछि मैले चाहिँ गाईहरूमा, मैले मेस्टाइटिसमा अनि थुप्रै रोगहरूमा मैले चाहिँ यसको चाहिँ जुन छ नि प्रयोग गरेको छु। यसलाई चाहिँ स्प्रेको रूपमा दिँदाखेरि म्युकोजल लेयरमा राम्रो काम गर्छ, पिउने पानीमा पनि दिन सकिन्छ। त्यस्तै हाम्रो कृषकहरूले पनि धेरै प्रयोग गरिन्छ। कुखुरामा त मैले लेयर्समा, ब्रोइलरमा पनि धेरै युज गरेको छु। पिउने पानीमा मात्रा यसको भन्नुहुन्छ भने नि 1 देखि 2 ml 100 कुखुरालाई। त्यस्तै कुकुरहरूको मेरो आफ्नै पनि थुप्रै फर्मुलेसन छ, जसलाई स्प्रे गरिदियो भने खुवाउन पनि सजिलो, कुकुरहरूले चाहिँ चाटिहाल्ने रहेछ। र त्यस्तै बङ्गुरको जटिल किसिमको रोगहरूमा पनि प्रिभेन्सनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै बाख्राको लागि अब त म त के भन्छु भने जबसम्म यहाँले प्रयोग गर्नुहुन्न विश्वास कसरी गर्नुहुन्छ, तर म के भन्छु भने एकपल्ट प्रयोग गरेर हेर्नुहोस्, होमियोप्याथीको संसारभरि चाहिँ प्रयोग भइरहेछ।